नमस्कार। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिका, काठमाडौँबाट प्रकाशित हुने पत्रपत्रिकाले यस भेगका समाचारहरूलाई कसरी प्राथमिकता दिएको छ, कुन कुन समाचारलाई कुन कुन शीर्षकमा राखेको छ, त्यो कार्यक्रम पत्रपत्रिकाको चर्चा परिचर्चा लिएर उपस्थित भएका छौँ। आजको दिनमा नै सञ्चारकर्मी उमा सिंहको हत्या भएको थियो। नेपाल पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाले उहाँको स्मृति दिवस मनाइरहेको छ, मनाउँदैछ। तर 11औं स्मृति दिवस हो उमा सिंहको। तर एउटा कुरा प्रश्न के जन्मेको छ भने उमा सिंहको हत्यापछि पनि पत्रकारमाथिको जुन श्रृङ्खलाबद्ध रूपमा आक्रमण थियो त्यो रोकिएको छैन। राज्यका जिम्मेवार निकायहरूद्वारा अहिले पनि सञ्चारकर्मीहरूमाथि हातपात, कुटपिट, दुर्व्यवहार जस्ता घटनाहरू भइरहेको छ। प्रश्न त्यहीँ गएर जन्मेको छ, आखिर सञ्चारकर्मीहरू आफूलाई कति सुरक्षित महसुस गर्ने प्रश्न त्यही हो। राज्यका जिम्मेवार निकायहरूले कहिलेसम्म पत्रकारहरूलाई त्रासको अवस्थामा राखेर राख्ने हो? यदि त्रासपूर्ण अवस्थामा रहेर सञ्चारकर्मीहरूले समाचार सम्प्रेषण गर्दै जाने हो भने देशको लागि राम्रो होइन, लोकतन्त्रको लागि राम्रो होइन, गणतन्त्रको लागि राम्रो होइन। किनभने अहिले जुन व्यवस्था छ त्यो शिशु अवस्थामा छ, कानुन बनिरहेको छ, पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन गणतान्त्रिक व्यवस्था। यस्तो अवस्थामा पत्रकारले राज्यका एक प्रकारले भन्ने हो भने विपक्षी वा वाचडगको रूपमा काम गर्नुपर्छ। त्यसले राज्यलाई सही दिशा निर्देश गर्ने हो। तर आज पत्रकारहरूलाई त्रासपूर्ण अवस्थामा छ। अहिले पनि नेपाल पत्रकार महासङ्घ जनकपुर धाम उपमहानगरपालिकाको घटनापछि आन्दोलित अवस्थामा रहेको छ। जनकपुरबाट पत्रपत्रिका प्रकाशित हुने पत्रपत्रिकाको कुरा गर्ने हो भने आज 27 पुस आइतबार तीनवटै तहको समन्वय र सहकार्य बिना समृद्धिको लक्ष्य हासिल गर्न सकिँदैन, अर्थमन्त्री खतिवडा। माघ 1 गते प्रदेश 2 मा सार्वजनिक बिदा, वाडा अध्यक्षको निधन, क्रसर सञ्चालक विपिन पक्राउ, हत्याको विरोधमा जनकपुर र काठमाडौँमा प्रदर्शन, इन्सपेक्टर विरुद्ध भ्रष्टाचार मुद्दा दायर र मेयर शाहसँग पत्रकारहरूको यक्ष प्रश्न, पत्रकारको अधिकारको लागि लड्ने कि लड्नेले किन पत्रकारको अधिकार खोस्न तम्सिए भनेर लेखेको छ जनधारा पत्रिकाले। मुख्यमन्त्रीको संयोजकत्वमा स्थानीय तहको उपप्रमुख प्रमुख रहने समन्वय परिषदको तेस्रो बैठक शनिबारदेखि महोत्तरीको बर्दिवासमा सुरु भएको छ। मुख्यमन्त्री लालबाबु राउतको अध्यक्षता एवं सङ्घीय सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको प्रमुख आतिथ्यमा सुरु भएको दुई दिवसीय बैठकको पहिलो दिन प्रदेशको समृद्धिको आधार तयार गर्ने गरी बृहद छलफल भएको छ। बैठकको उद्घाटन सत्रमा अर्थमन्त्री डाक्टर खतिवडाले तीन तहको समन्वय र सहकार्य बिना समृद्धिको लक्ष्य हासिल गर्न नसकिने बताउनुहुँदै त्यसका लागि समन्वय परिषदको बैठक कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो र भनेर शीर्षकमा जनधाराले समाचार छापेको छ। माघ 1 गते प्रदेश 2 मा सार्वजनिक बिदा भनेर लेखेको छ। प्रदेश 2 मा माघ 1 गते सार्वजनिक बिदा हुने भएको छ। माघे सङ्क्रान्तिको दिन प्रदेश सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। माघ 1 गते प्रदेश 2 का सबै सरकारी कार्यालय, सङ्घ संस्था र शिक्षण संस्थामा बिदा दिने निर्णय भएको प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालयद्वारा जारी सूचनामा जनाइएको छ। वाडा अध्यक्षको निधन। पर्साको कालीमाई गाउँपालिका 1 का वाडा अध्यक्ष शिवनाथ राउत कुर्मीको निधन भएको छ। विगत एक वर्षदेखि अस्वस्थ रहेको वाडा अध्यक्ष कुर्मीको शनिबार 62 वर्षको उमेरमा आफ्नै निवासमा निधन भएको हो भनेर लेखेको छ जनधाराले। क्रसर सञ्चालक विपिन पक्राउ हत्याको विरोधमा जनकपुर र काठमाडौँमा प्रदर्शन भनेर लेखेको छ। अवैध रूपमा उत्खनन विरोध गर्दा टिपरले किचेर हत्या गरेको आरोपमा धनुषा प्रहरीले क्रसर सञ्चालक विपिन महतोलाई जनकपुरबाट शनिबार बिहान पक्राउ गरेको छ। जनकपुरको मिल्स एरिया स्थित एक वकिल कार्यालयमा बसेको महतोलाई प्रहरीले पक्राउ गरी नियन्त्रणमा राखेको छ। महतोलाई पक्राउ गर्न पुगेका वकिलले महतोको पक्राउ पुर्जी मागेका थिए। धनुषा प्रहरीका प्रमुख एसपी रमेश बस्नेतले घटनापछि फरार रहेको महतोलाई जनकपुरबाट नियन्त्रणमा लिएको बताउनुभयो। महतोका ससुरा वकिल हुन्। घटनापछि उनी ससुराली घरमै लुकेर बसेका थिए, एसपी बस्नेतले भन्नुभयो। घटनाका मुख्य अभियुक्त र शङ्काको घेरामा रहेका उनी भाग्न सक्ने हुनाले नियन्त्रणमा लिएको हो भनेर लेखेको छ।
मेयर शाहसँग पत्रकारहरूको यक्ष प्रश्न भनेर जनधाराले लेख्छ। पत्रकारलाई नै पिटेर ती नै तह लगाउने जनकपुरधाम उपमहानगरपालिकाका मेयर लाल किशोर शाहले पत्रकारहरूको अधिकारको लागि आफू कति लडेको भन्ने गन्ती गराउन थालेका छन्। उनले आफूले पत्रकारहरूको अधिकारको लागि जेल नेल समेत गएको दावी गरेका छन्। सामाजिक सञ्जालहरूमा उनले राखेको भिडियोको आफूले पत्रकारको हक अधिकारको लागि जेल नेल समेत गएको दावी गरेका छन्। तर जो व्यक्ति पत्रकार तथा अभिव्यक्ति स्वतन्त्रताको लागि संवेदनशील हुन्छ ती व्यक्ति किन पत्रकारकै अधिकार खोस्न तम्सिन्छन् भन्ने पुराना तथा वरिष्ठ पत्रकारहरूको प्रश्न रहेको छ। सङ्कटको बेलामा उनी लगायत व्यक्तिले पत्रकारको साथ दिएका हुन सक्छ, किनभने पत्रकार र राजनीतिक दल तथा कार्यकर्ता एकजुट भएर पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलन गरेको पुराना पत्रकारहरूले स्वीकार गरेका छन्। जो व्यक्तिसँग पत्रकारको अधिकारको लागि जेल नेल गएका अनुभव छ ती व्यक्तिले कसरी सूचना अधिकार खोस्न पत्रकारमाथि नै हातपात गर्छ भन्ने प्रश्न उठ्छ भनेर लेखेको छ जनधारा पत्रिकाले। जनधाराको सम्पादकीयमा लेखिएको छ, अभियानीको हत्याले उब्जाएको प्रश्न। अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द हुनुपर्ने माग राख्दै आएका दिलीप महतोलाई हत्या गरेर दुर्घटनाको रूप दिने प्रहरीको संलग्नता भन्ने मृतकको परिवारको बयान र त्यहाँ रहेको प्रमाणहरूले पनि उनको हत्या नै भएको अनुमान गरिएको छ। तर अनुसन्धान जारी रहेकोले अहिले नै ठोकुवा गर्न हतारो हुन्छ, तर यसको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भने जनधारा पत्रिकाले सम्पादकीय लेखेको छ। हामीसँग जनकपुर एक्सप्रेस पत्रिका छ। दिलीप हत्या गरेको आरोपमा पक्राउ परेका चारजना सार्वजनिक उद्योग संरक्षणको लागि भन्सार बढाएको भनेर आँखा अस्पतालको एकाधिकार हट्नुपर्छ वक्ताहरू भनेर लेखेको छ। सम्पादकीयको कुरा गर्ने हो भने जनकपुर एक्सप्रेसले आजको सम्पादकीयमा अवैध उत्खनन रोक भनेर लेखेको छ। धनुषामा भएको घटना निकै भयानक रहेको छ। यसमा लास नै लुकाउने प्रयास भएको छ, तर बाहिर आएको छ। घटनाको प्रकृति हेर्दा लुकाउने प्रयास जस्तो अवस्था पनि देखिएको छ। जे होस्, अवैध उत्खनन रोक्न जरुरी रहेको छ भनेर जनकपुर एक्सप्रेस पत्रिकाले आजको सम्पादकीय र समाचारहरू लेखेको छ। त्यसैगरी तराई टाइम्स पत्रिकाले लेखेको छ, सुकुम्बासी बस्तीमा डोजर चल्ने काम तात्कालको लागि रोकियो। भारी सङ्ख्यामा प्रहरी परिचालन भएपछि त्रास। ससुराली घरबाट चुडियामाई बालुवा प्रशोधन केन्द्रका सञ्चालक महतो पक्राउ भनेर लेखेको छ। चुडियामाई बालुवा प्रशोधन केन्द्रका सञ्चालक विपिन कुमार महतो धनुषामा अवैध उत्खननको विरोध गर्ने दिलीप कुमार महतोको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। उनलाई प्रहरीले जनकपुरको मिल्स एरियामा रहेको ससुराली घरबाट पक्राउ गरेको हो। विपिनलाई शनिबार बिहान 10 बजे नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक रामकुमार यादवले जनाएका छन् भनेर लेखेको छ तराई टाइम्स पत्रिकाले। त्यसैगरी मापदण्ड विपरीत सञ्चालित अस्पताललाई कारवाही गर भनेर लेखेको छ आजको जनकपुर एक्सप्रेस पत्रिकाले, आजको तराई टाइम्स पत्रिकाले सम्पादकीयमा। यसबाट पनि व्यापारिक प्रयोजनमा सञ्चालित अस्पताल क्लिनिक नै रहेको प्रश्न हुन्छ। यसैले मापदण्ड विपरीत सञ्चालित अस्पताललाई अनुगमन गरी कारवाही गर्न तदारुकता देखाउन जरुरी ठानेको छु भनेर सम्पादकीय लेखेको छ तराई टाइम्सले। त्यसैगरी समाचार दैनिक जनकपुरले लेखेको छ, भूमिहीन बचाउमा मेयर दास सतर्कता अपनाउन आग्रह, रेमिटान्स लगानी कम मन्त्री यादव र शहीद सिंहको 11औं स्मृति दिवस आज भनेर लेखेको छ भनेर र भूमिहीनको व्यथा भनेर लेखेको छ आजको समाचार दैनिक जनकपुरले। जनकपुरबाट प्रकाशित हुने जनकपुर टुडे पत्रिकाले लेखेको छ, क्रसर सञ्चालक विपिन महतो र लोडर जितेन्द्र महतो समेत पक्राउ, नेकपाको सभामुखमा को सकस र प्रदेश सभामुख छानबिन समितिको प्रतिवेदन अख्तियारको प्रवेश भनेर लेखेको छ। प्रदेश 2 मा गत आर्थिक वर्षमा भुक्तानी दिन बाँकी रहेको रकमको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। प्रविधिहरूले पहिलो पटक दिएको प्रतिवेदन र सभामुख सरोज कुमार यादवको संयोजकत्वमा गठित विशेष छानबिन समितिले तयार पारेको प्रतिवेदन फरक देखिएको छ। अख्तियारले भुक्तानी सम्बन्धी प्रतिवेदन अनुसन्धान थालेको बताइएको छ। बर्दिवासमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै अख्तियार प्रमुख नवीन घिमिरेले भने प्रविधि रूपमा मूल्याङ्कन गरी तयार भएको प्रतिवेदन फरक परेकोले छानबिन थालेको हो भनेर लेखेको छ भने दिलीप महतोको पोस्टमार्टम भनेर र उनका हत्याका अभियुक्तहरू पक्राउ भनेर लेखेको छ। त्यसैगरी भारतीय गाडीलाई प्रवेश गर्न दिनु सम्भव छैन भनेर लेखेको छ। जनकपुर टुडेले प्रदेश समन्वयको बैठक, छोरी बीमा कार्यक्रम सङ्घीय सरकारले सहकार्य गर्छ भनेर लेखेको छ भने सप्तरीमा 3 जना पत्रकार पुरस्कृत भनेर लेखेको छ। पत्रकार लोकेन्द्र बुढाथोकीको स्मरणमा नेपाल पत्रकार महासंघ शाखा सप्तरीले शनिबार राजविराजमा कार्यक्रमको आयोजना गरेको सो कार्यक्रममा प्रत्येक वर्ष लोकेन्द्र स्मृति दिवस मनाउँदै आएको छ। शनिबार आयोजना गरिएको लोकेन्द्र स्मृति दिवस कार्यक्रममा 3 जनालाई पुरस्कृत गरिएको छ। एकजनालाई लोकेन्द्र स्मृति पत्रकारिता पुरस्कारबाट तथा अन्य 2 जना पत्रकारलाई अन्य पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको हो। लोकेन्द्र स्मृति पत्रकारिता पुरस्कार जनता टेलिभिजनका विद्यानन्द रामले पाएका छन्। लोकेन्द्र स्मृति पत्रकारिता पुरस्कार कोषका संस्थापक सदस्य समेत रहेका राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेल र महासंघका सप्तरी अध्यक्ष जितेन्द्र खड्काले रामलाई संयुक्त रूपमा नगद दोसल्ला प्रदान गरे। पुरस्कारको राशि भने 5500 रुपियाँ छ। सोही कार्यक्रममा वरिष्ठ पत्रकार शिवहरि भट्टराई र आफ्ना स्वर्गीय माताको नाममा स्थापना गरेको लक्ष्मी मुक्ति स्मृति पत्रकारिताबाट पत्रकार व्यास शङ्कर उपाध्याय तथा वातावरण दैनिकका सम्पादक वैद्यनाथ झाले स्थापना गरेको उमा स्मृति पत्रकारिता पुरस्कारबाट दीनानाथ यादव पुरस्कृत भएका छन् भनेर आजको जनकपुर टुडेले समाचार छापेको छ। सम्पादकीयमा लेखेको छ, जघन्य अपराध जुन हत्या भएको छ क्रसर सञ्चालक युवाको सञ्चालकले जुन हत्या गरेको छ त्यो विषयमा सम्पादकीय लेखेको छ। क्रसर सञ्चालक कतिसम्म अपराधी हुन् भने यसबाट पुष्टि हुन्छ। घटनाको संलग्न सबैलाई तत्काल पक्राइ गरी कानुनको दायरामा ल्याउनु पर्छ भनेर लेखेको छ भने किशोर नेपालको आलेख छ ओली सरकार सङ्कट भनेर। अहिले नेपाल कम्युनिस्ट पार्टी आफै सकसमा छ। पार्टी एकताको सन्दर्भमा राखिएका दुई अध्यक्षको प्रावधान पार्टीका लागि घातक बन्दै गएको छ। माओवादी अध्यक्ष प्रचण्ड अहिले पार्टीका कार्यकारी अध्यक्ष भएका छन्, तर उनको काम मूल्याङ्कन र अनुमोदन एमाले अध्यक्ष ओलीले गर्छन्। ओलीले प्रचण्डको हैसियत तोक्ने हो भने पार्टीमा दुईवटा होइन एउटा अध्यक्ष भएको मान्नुपर्छ भनेर लेखेको छ किशोर नेपालले जनकपुर टुडेको आलेखमा। त्यसैगरी जनप्रतिनिधि र मानवाधिकार आयोगको पहलमा सुकुम्बासी बस्तीमा डोजर चलेन, मिडिया स्वतन्त्र भए देशमा लोकतन्त्र बलियो हुन्छ भन्ने पूर्व राष्ट्रपति रामवरण यादवको कथनलाई समाचार बनाएको छ डेली एक्सप्रेसले। अहिलेको कर प्रणाली स्वच्छ र व्यापार गर्नेहरूको लागि हो भनेर लेखेको छ अर्थमन्त्री युवराज खतिवडाको भने। प्रदेश नम्बर 2 को बहुआयामी गरिबी दर राष्ट्रिय औसतभन्दा धेरै भनेर लेखेको छ डेली एक्सप्रेस पत्रिकाले। जनकपुर काठमाडौँबाट प्रकाशित हुने अन्नपूर्ण पत्रिकाले अन्नपूर्ण पोस्टले लेखेको छ, मेयरले मिचाए राम जानकीको जग्गा भनेर लेखेको छ। सडक विस्तार गर्दा चीन बीचबाट पर्ने गरी दुवैतिर जग्गा लिन्छ। धनुषा धाम उपमहानगरपालिकाले राम जानकी मन्दिरमाथि भने घोर अन्याय गरेको छ। अर्कातिर निजी घर जोगाई मन्दिरकै जग्गा काटेर अतिक्रमित चपेटामा प्रसिद्ध परेको यो प्रसिद्ध मन्दिर सरकारी निकायबाट जोगाउनुको सट्टा उल्टै अतिक्रमित भएको छ। त्यसलाई लिएर नागरिक समुदाय आन्दोलित भएको छ। मेयर लाल किशोर शाहले पूर्वतिर बनाएको निजी घर नभत्काई जानकी मन्दिरकै मात्र जग्गा कटाउने निर्देशन दिएको कर्मचारीले बताए। एकातिर मात्र काट्दा मन्दिरको 4 धुर 1 कन्मा जमिन बाटोमा गएको छ। मन्दिरको मुटु मानिने जानकी जनकपुरको मुटु मानिने जानकी मन्दिर क्षेत्रमा जग्गा चलन चल्तीको मोल प्रति धुर 2 करोड भन्दा बढी छ। निजी व्यक्तिबाट प्रलोभनमा परेर उपमहानगरपालिकाले करोडौंको जग्गा मन्दिरतर्फ मात्र प्रयोग गरेको हो। जनकपुर 3 मा पर्ने राम जानकी मन्दिरको सिट नम्बर 1355 24 को कित्ता नम्बर 8 को साबिक क्षेत्रफल 3 कट्ठा 10 धुर छ। सडक विस्तारबाट बगैँचाको बीचमा 0.70 मिटर चौडाइ, पूर्वको कुनामा 3 मिटर र पूर्व उत्तरको कुनामा 4.88 मिटर कटाएको हो। जानकी मन्दिर 5 बिघामा फैलिएको छ भनेर लेखेको छ आजको अन्नपूर्ण पत्रिकाले। त्यसैगरी तस्करको तारोमा थिए दिलीप भनेर लेखेको छ भने 50,000 लिएर हत्या भनेर लेखेको छ। क्रसर डनले टिपर चालकलाई रकम प्रलोभन देखाएर अवैध उत्खनन रोक्ने दिलीप ओमप्रकाश महतोको पेलेर हत्या गर्न लगाएको रहस्य खुलेको छ। मिथिला 5 श्रीपुर ओमप्रकाशलाई शुक्रबार टिपरले किचेर हत्या गरेको थियो। चुरियामाई बालुवा प्रशोधन उद्योगका मालिक विपिन महतोले दिलीपको हत्या गरेको स्रोतको दावी छ। उत्खनन रोक्न गएका दिलीपलाई क्रसर धनी विपिन, लोडर चालक बर्दिवास नपा 12 का जितेन्द्र कुमार, बर्दिवास 9 का पशुपति नगर टिपर चालक मोनिन्द्र महतो र दिलीपका साथी रोशन यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रमेश बस्नेतले बताए भनेर अन्नपूर्ण पोस्टले आजको समाचार लेखेको छ। त्यसै गरी गोर्खापत्रको कुरा गर्ने हो भने गोरखापत्रले 1 अर्ब लगानीमा विकास निर्माण लेखेको छ भने जवाबसँगै वार्ताको तयारी, नेपाल भारत सीमा समस्या, निगमको ग्यास प्लान्ट निर्माण गर्ने, वीरगाथा जोडिएर पदमार्गको विकास भनेर लेखेको छ भने उपसभामुखलाई राजीनामा गराउने नेकपाको निर्णयमा नेपाल कम्युनिस्ट पार्टीले उपसभामुख शिवमाया तुमाहम्फेलाई राजीनामा गराउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार सभामुखबारे छलफल गर्न बसेको नेकपा सचिवालय बैठकमा नेकपाका तर्फबाट सभामुख उम्मेदवारी दिने र त्योभन्दा पहिले उपसभामुख तुमा हम्फेलाई राजीनामा गराउने निर्णय भएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभामा रिक्त रहेको सभामुखका लागि निर्वाचनमा नेकपाबाट उम्मेदवारी दिन लगाउने निर्णय भएको बताउँदै प्रवक्ता श्रेष्ठले नेकपाले सभामुख पदमा उम्मेदवारी दिने नेकपाबाट उपसभामुख निर्वाचित तुमा हम्फेले राजीनामा दिनुपर्ने बताउनुभयो। सभामुख नेकपाबाट कसले उम्मेदवारी दिने भन्ने कुरा नभएको बताउनु भएन। सभामुख तुमा हम्फेले राजीनामा दिएपछि मात्र सभामुखबारे निर्णय गर्ने उहाँले बताउनुभयो भनेर लेखेको छ गोरखापत्र पत्रिकाले। गोरखापत्रको अन्य को कुरा गर्ने हो भने समाज सम्पादकीयमा लेखेको छ, अस्पतालको कमजोर व्यवस्थापन, सत्ता शक्ति सिन्ड्रोम, सकारात्मक दिशामा समाज भनेर लेखेको छ भने 5 नम्बर प्रदेशमा प्रदेश सरकारको प्राथमिकता युवा, सिमाना बोर्डर आउटपोस्ट स्थापना, 40 वर्षपछि बन्का नाच प्रदर्शन भनेर लेखेको छ भने कर्णालीमा छात्राले प्रलाई सोधे सेनेटरी प्याड कहिलेबाट दिनुहुन्छ, छोरी शिक्षा बिमा सुरु भनेर लेखेको छ कर्णाली प्रदेशको समाचारमा गोरखापत्रले। सुदूरपश्चिमको कुरा गर्ने हो भने वन क्षेत्रमा चौपाया व्यवस्थापन नगर्दा समस्या, धनगढीका भित्री सडक जीर्ण, वातावरण मैत्री सडक निर्देशिका भनेर लेखेको छ। खेलकुद पृष्ठमा मच्छिन्द्र लिगको शीर्ष स्थानमा भनेर आजको गोरखापत्रले लेखेको छ। निगम प्रतिस्पर्धी बन्नुपर्छ मन्त्री भट्ट भनेर अर्थपृष्ठको समाचार छ भने प्रदेश 2 मा 20 भन्दा बढी राष्ट्रिय योजना भनेर आजको गोरखापत्रमा लेखेको छ। भारतीय मालवाहक सवारी रोक लगाउन माग भनेर विराटनगरको समाचार अर्थपृष्ठमा छापेको छ। त्यसैगरी हप्ते पछि पैसा हातमा भनेर लेखेको छ अर्थपृष्ठमा। माघे सङ्क्रान्तिले बधाई कन्दमूलको व्यापार, तरुल खाने चट्टारो भनेर लेखेको छ भने कुखुरा पालनले बिर्सियो विदेश भनेर लेखेको छ गोरखापत्रको अर्थपृष्ठले। प्रदेश नम्बर 1 मा निर्माण कार्यमा ढिलाइ भए तीव्र अनुगमन, बिजुली बलेपछि स्थानीयमा खुसियाली भनेर सीमा क्षेत्रमा सुरक्षा पोस्ट राख्ने तयारी भनेर पृष्ठ प्रदेश 1 को समाचार छ भने प्रदेश 2 मा तराईमा चिसो स्याट जनजीवन कष्टकर भनेर लेखेको छ सर्लाहीको समाचार। अनुगमन नहुँदा स्वास्थ्य क्षेत्र प्रभावित भनेर गौरको समाचार छ। रौतहट जिल्ला ग्रामीण भेगमा अवैध झोले छाप डाक्टर तथा बिना दर्ता निजी क्लिनिकलाई सम्बन्धित निकायले अनुगमन गरी कारवाही नगर्दा समग्र स्वास्थ्य क्षेत्र प्रभावित बन्दै गएको छ। सीमावर्ती भारतीय झोले छाप डाक्टर तथा बिना दर्ता निजी क्लिनिक खुलेआम सञ्चालनमा रहना हुनाले यस्ता डाक्टर र निजी क्लिनिकलाई सम्बन्धित निकायले अनुगमन गरी कारवाही नगर्नाले समग्र स्वास्थ्य क्षेत्र प्रभावित बन्दै गएको छ भने नेपाल मेडिकल काउन्सिलबाट स्वीकृति प्राप्त मात्र क्लिनिक सञ्चालन गर्न सक्ने कानुनी प्रावधान रहे पनि त्यसको विपरीत बिना लाइसेन्स झोले छाप डाक्टर तथा अवैध क्लिनिक सञ्चालनमा रहेको पाइएको छ भने प्रदेश नम्बर 2 को गोरखापत्रले समाचार लेखेको छ। प्रदेश नम्बर 3 मा नाम बागमती, राजधानी हेटौडा र धुलीखेल प्रस्ताव भनेर लेखेको छ। स्वयंसेवक शिक्षकको भरमा संस्कृत विद्यापीठ भनेर प्रदेश नम्बर 3 को समाचार छ। गण्डकी प्रदेशमा प्रदेश बलियो भए सङ्घ बलियो हुने, ज्येष्ठ नागरिकको घरमै स्वास्थ्य सेवा, वर्षौंदेखि अस्थायी सेवा फर्किँदा रित्तो हात भनेर लेखेको छ। आजको गण्डकी प्रदेशमा गाउँ विद्यालयमा विद्यार्थीको अभाव भनेर शीर्षकमा समाचार लेखेको छ गोरखापत्रले। त्यसैगरी अर्थपृष्ठमा नेप्से दोहोरो अङ्कले वृद्धि, नयाँ उचाइ बनाउँदै बजार, सुनको मूल्यसँगै बढ्दो तस्करी भनेर लेखेको छ भने अर्थपृष्ठमा नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलको अन्तर्वार्ता छापेको छ। एवं आपूर्ति व्यवस्था सुदृढ बनाउँछौँ भनेर। त्यसैगरी महोत्सवमा थारू गाउँको आकर्षण भनेर कोहलपुरको समाचारलाई अर्थपृष्ठमा समाचार लेखेको छ। कान्तिपुर पत्रिकाले सभामुख चयन अन्यलमै, उपसभामुखलाई राजीनामा गर्न नेकपाको निर्देशन।
भनेर लेखेको छ भने मालपोतबाटै मुद्दा कमजोर बनाउने खेल ललिता निवास प्रकरणको विषयमा घाइते बनाएपछि टिपरले किचेर हत्या भनेर लेखेको छ आजको पहिलो पृष्ठ कान्तिपुरमा। लालमोहरमै मात्रै छ साथमा भनेर लेखेको छ भने सुटकेस बोक्ने ट्रली कफिन भनेर लेखेको छ। 10 गजामै कस्टम र बजार प्रदेश नम्बर 2 को पृष्ठमा विद्यार्थी नआएपछि शिक्षकलाई तनाव भनेर खोला जथाभावी उत्खनन आदेश अदालतको आदेशको अवज्ञा भनेर। दशक यता गौरमा सञ्चालित भारतीय नम्बर प्लेटको 3 पाङ्ग्रे टेम्पूलाई वीरगञ्ज स्थित उच्च अदालतले रोक लगाए पनि निर्विवाद रूपमा चलिरहेको पाइएको छ। भारतीय टेम्पू सञ्चालकहरूले अदालतको आदेशले अवज्ञा गरेका छन्। आदेश अवज्ञा भएको भन्दै नेपाल टेम्पू व्यवसायीहरूले स्थानीय प्रशासन विरुद्ध उच्च अदालतमा अवहेलना मुद्दा दायर गरेको छ भने आजको कान्तिपुरको समाचार छ। खोलामा जथाभावी उत्खनन आन्तरिक आम्दानीको बलियो स्रोत रहेको बाराको खोलाहरूमा जथाभावी उत्खनन भइरहँदा स्थानीय सरकार टुलु टुलु हेलेर बसेका छन्। कानुनी रिक्ताको अभावमा चाहेर पनि स्थानीय तहले कारबाही नियमन गर्न नसकिरहेको सम्बन्ध स्थानीय तहका अधिकारीहरूले बताउँछन्। छोटो समयमा धेरै आर्थिक फाइदा लिनका लागि ठेकेदारहरू मनोमानी उत्खनन गर्ने यहाँ प्रवृत्ति भइसकेको स्थानीय तहका पदाधिकारी बताउँछन् भनेर लेखेको छ भने रौतहटकै समाचारमा विद्यार्थी नभएपछि यहाँका एक विद्यालयको शिक्षक तनावमा पर्ने गरेका छन्। शिक्षकहरू विद्यार्थी भर्नाका लागि घर दैलो गरे पनि अभिभावकले आफ्ना बालबालिका विद्यालय पठाउँदैनन्। भर्ना भएका समेत विद्यालय आउन छाडेपछि शिक्षकहरू सधैँ तनावमा परेका हुन्। विद्यालयको अस्तित्व बचाउन हम्म हम्म परेको छ भनेर लेखेको छ आजको कान्तिपुरले। विचारमा गर्ने हो, विचार पृष्ठको र सम्पादकीय पृष्ठको गर्ने हो भने हत्याराहरूलाई कारवाही होस् भनेर धनुषाको जुन नदीजन्य पदार्थको विरोध गर्ने व्यक्तिको हत्या भएको छ त्यो विषयमा सम्पादकीय लेखेको छ आजको कान्तिपुरले। यो हत्याकाण्ड छानबिन गरी हत्याराहरूको कारवाही र पीडित परिवारलाई क्षतिपूर्ति दिलाउने त जरुरी छँदैछ, साथै योसँग जोडिएका सबै पक्षको अनुसन्धान गर्न उत्तिकै आवश्यक छ भने कान्तिपुरले आजको सम्पादकीय लेखेको छ। कान्तिपुरकै कुरा गर्ने हो भने कान्तिपुरको विदेश पृष्ठमा क्षेपणास्त्र प्रहारले विमान खसेको इरानद्वारा स्वीकार भनेर लेखेको छ भने अर्थपृष्ठमा निगम कर्मचारीलाई एक महिनाको तलब पुरस्कार, घरमै 15 मिटरभन्दा अग्लो टावर राख्न नपाइने भनेर लेखेको छ। कृषक पानामा कृषक उपजको मूल्य सधैँ अस्थिर, एउटै गाउँबाट 2 करोडको सुन्तला भनेर लेखेको छ। त्यसैगरी वायु प्रदूषण कार्य सुधार योजना भनेर लेखेको छ कान्तिपुर पत्रिकाले। नागरिक, आजको नागरिकको कुरा गर्ने हो भने खोला रित्याउँदै क्रसर माफिया भनेर लेखेको छ र ज्यादती विरुद्ध बोल्दा ज्यान गयो भनेर लेखेको छ। गाउँमै भरोसा गुम्यो, जन्मकैदको सजाय हुनुपर्छ, नामै तोक्न सकस भनेर प्रदेश नम्बर 1 को समाचारलाई लेखेको छ नागरिकमा। आज नागरिकको अर्को पृष्ठको कुरा गर्ने हो भने गाउँमा खानेपानी पुगेपछि भोज भनेर लेखेको छ सर्लाहीको समाचारलाई र पृथ्वीनारायण भ्रम या यथार्थ जीवेन्द्र जीवको छ भने आपराधिक क्रियाकलाप भनेर सम्पादकीय लेखेको छ हिजोको घटनाहरूको विषयमा लिएर। आज उमा सिंह, सञ्चारकर्मी उमा सिंहको 11औं स्मृति दिवस। उहाँलाई वा त्यो घटनालाई मलाई आज पनि झलझली याद छ। म तराई टाइम्स पत्रिकामा काम गर्दै थिएँ। त्यो बेलामा मलाई अजित तिवारी, जुन तात्कालीन जनकपुर टुडेमा काम गर्नुहुन्थ्यो, अहिले कान्तिपुरमा हुनुहुन्छ, उहाँले फोन गर्नुभयो उमा सिंहलाई एक प्रकारले घाइते बनाएको छ भनेर। मैले सोधेँ कहाँ छन् भनेर केयर मेडिकल, जब केयर मेडिकलमा गएँ त्यहाँ मैले हेरेँ शरीरको यस्तो कुनै अङ्ग थिएन जहाँ काटिएको थिएन। चिकित्सकहरूले जुन रक्त स्राव भइरहेको थियो त्यसलाई रोक्नको निमित्त शरीरको हरेक अङ्गमा त्यसलाई रोक्ने प्रयास गर्दै थिए, तर काठमाडौँ पठाइयो, यहाँ सम्भव थिएन उपचार। काठमाडौँ जाँदा जाँदै बिचमै उहाँको निधन भयो। एउटा क्रूरतापूर्ण हत्या थियो। त्यो घटनाको छानबिन गरियो। उहाँको भाउजूले जग्गा लगायतको कामको लोभ प्रलोभनमा हत्या गरेको ठहर गरियो। तर एउटा कुरा के छ भने सञ्चारकर्मीहरू आज कतिको सुरक्षित छन्?
प्रेस स्वतन्त्रता आज कतिको छ? किनभने राज्य पक्ष आज पनि पत्रकारलाई जसरी पनि दबाएर राख्नुपर्छ, किनभने ऊ राज्यले आफ्ना विपक्षी वा आफ्ना जुन विपक्षको स्वर सुन्न चाहँदैन। जुन देशमा विपक्षीको स्वर सुन्ने प्रयास हुँदैन त्यो देशमा लोकतन्त्र संस्थागत हुनै सक्दैन। अर्थात् यो समग्रमा लोकतन्त्रको एक प्रकारले प्रहार भइरहेको छ। अहिले पनि जनकपुर धामको उपमहानगरपालिकाको मेयर लालकिशोर शाहको चर्चित कलालाई हेर्ने हो भने समाचारकै विषयमा पत्रकारहरूलाई लखेटेर कुटिएको छ। कतै न कतै जनप्रतिनिधिहरूमा शासकको मनोवृत्ति पलाएको छ। अर्थात् म शासक हो, अरू सबै देश जुन देशका जनता छन्, अरू सबै निकाय छन्, ती मेरा दास हुन्, मैले दिएको आदेशलाई पालन गर्नुपर्छ। यसरी लोकतन्त्र चल्दैन। हामीले हेऱ्यौँ करिब करिब जति वर्ष यो देशमा संविधान जारी भएको छ, 12-14वटा संविधान फेरिएको छ। त्यसको एउटै कारण हो भने शासकीय मनोवृत्तिको विकास र राज्य सञ्चालकले शासकीय मनोवृत्तिको विकासले काम चल्नेवाला छैन। त्यसकारणले जुन देशमा मिडिया सबल भएको छ, जुन देशमा मिडियाले आफ्ना कुराहरू लेख्न थालेको छ, निर्भीक रूपमा उसको सुरक्षाको कुरा भएको छ, त्यो देशमा लोकतन्त्र बलियो भएको छ, बलियो फस्टाएको छ। केहीलाई यो लाग्ला मिडिया मेरै अनुहार हेराओस्। मलाई याद छ, झलझली याद छ, नीतिश कुमार बिहारका मुख्यमन्त्रीले भन्नुभएको थियो कि जुन व्यक्तिले पहिलो आफ्ना अनुहार फर्स्ट पृष्ठमा अर्थात् मिडियाको पहिलो प्राथमिकतामा हेर्न चाहन्छन्, बुझ्नुहोस् त्यसको विनाश निश्चित हुन थाल्यो। किनभने जो मिडियाले तात्काल तपाईँको धरातललाई उठाउँछ भने, तात्काल तपाईँका क्रियाकलापहरूलाई अगाडि बढाउँछ भने, ती मिडियाले तपाईँसँग वा जनताले जुन गरेका छन् तपाईँसँग आशा त्यो पुरा गर्नु हो भने त्यसलाई पनि उठाउँछ। त्यसकारण काम गर्नुहोस्, कामको परिणाम गर्नुहोस्, जनताको बीचमा जानुहोस्। जातीयताको कुरा गरेर, जातीयता वर्चस्व स्थापित गरेर, केही बीचमा जाति जातिमा लडाएर, सामाजिक सञ्जालमा आफ्ना जुन तुच्छ विद्वता प्रदर्शन गरेर व्यक्ति ठुलो हुन सक्दैन। लोकतन्त्र भनेको लोकतन्त्रको लागि यहाँका मिडिया पनि लडेका छन्, मधेस आन्दोलनमा यहाँका मिडिया पनि लडेका छन्। याद गर्नुहोला, केही दिन पहिला सामान्य घटनालाई लिएर जसरी एउटा मान्यलाई दुर्व्यवहार गर्यो, त्यो घटनाको सम्पूर्ण साक्षी पात्र पत्रकार भएर त्यो भिडियोलाई सार्वजनिक गर्यो, जनतालाई हेरायो। यदि जनतालाई त्यो गर्न सक्नुहुन्न भने जब मिडियालाई तपाईँ एउटा आफ्ना हिसाबमा प्रयोग गर्न चाहनुहुन्छ वा आकाङ्क्षा पलाउँछ भने बुझ्नुहोस् तपाईँको विनाश पनि सुरु भइसकेको छ। प्रलोभनमा पारेर या राज्यका जुन अङ्गहरूलाई प्रलोभनमा पारेर धेरै दिनसम्म सत्ता टिक्दैन। ठुला ठुला शक्तिशालीहरूको सत्ता गइसकेको छ। राजा ज्ञानेन्द्रको सत्ता गइसके, जुन 108 वर्ष 7 वर्षको राणा यो शाहवंशीय शासन थियो त्यसको सत्ता गइसके। त्यो बेलामा मिडिया थिएन, तर जनता जब जागे राणा शासनको सत्ता गइसक्यो। त्यो अवस्थामा हामीले परिवर्तनलाई हेरेका छौँ। यो राजनीति रूपमा राजनीति भित्र जुन भ्रष्टाचार छ त्यो मौलाएर लोकतन्त्र बलियो हुँदैन। तपाईँ ठुलो महान व्यक्तित्व हुनुहुन्छ, तपाईँले गरेको काम धेरै ठुलो छ, तर तपाईँले जीवनमा एउटा यस्तो अपराध र भुल गर्नुभयो भने ती सबै उपलब्धिलाई कालो पोतिन्छ। त्यसकारणले सतर्क हुनुहोस्। कसैले कसैलाई धम्काएर, कसैलाई त्रासमा पारेर, कसैलाई वातावरणलाई बिथोलेर कसैले यो चाहन्छन् कि जनता बुझ्दैन भने त्यो ख्याल गर्नुहोस्, जनता धेरै दिनसम्म तक छैन। बिहारको उदाहरण लिन सक्छौँ। लालु प्रसाद यादवले राजनीतिको सहारा लिए, जातीयताको सहारा लिएर राजनीतिको गरे। जगन्नाथ मिश्रले जातीयताको आवरणमा राजनीतिलाई सञ्चालन गर्न चाहे, तर आज न जगन्नाथ मिश्राको अस्तित्व छ न लालु प्रसाद यादवको अस्तित्व छ। आफ्नै परिवारको झगडामा अल्झेको छ। कमसेकम ती इतिहासबाट त पाठ सिक्नुपर्छ हाम्रा जनप्रतिनिधिले। दम्भ त आउँछ सत्ता पुगेपछि, सत्तामा अप्रत्याशित पदार्पण भएपछि दम्भ त आउँछ, तर दम्भले विनाश निम्त्याउँछ भने बुझ्नुपर्छ। त्यसकारणले लोकतन्त्रको बलियो स्तम्भ भनेको मिडिया हो। त्यस मिडियालाई सबल बनाउनुपर्छ र मिडियाले पनि आफ्ना आत्मालोचनाहरू गर्नुपर्छ। समय समयमा म कहाँ गल्ती गरेँ, म कहाँ चुकेँ, ती सबै कुरा गर्नुपर्छ। किनभने त्यसले मात्र हामीलाई, यदि कुनै व्यक्तिले रातमा सुत्ने बेलामा 1 घन्टा आफूले गरेको दिनभरिको कामलाई स्मरण गर्छ भने विज्ञानले के भन्छ भने त्यो व्यक्तिको स्मरण शक्ति कहिले हराउँदैन, त्यसको स्मरण शक्तिमा ताजा आउँछ र उसले गरेका कुरा क्रियाकलापहरूलाई अब आउने दिनमा उसलाई सुधार हुन्छ र अर्को दिन उसले नयाँ ताजगी र नयाँ काम गर्न पाउँछन्। त्यसकारणले ती कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ। राजनीतिले, सर्वसत्तावादले यो देशलाई कल्याण गर्दैन र तपाईँको भविष्यलाई पनि कल्याण गर्दैन। आजको पत्रपत्रिकाबाट म बिदा चाहन्छु। तपाईँको दिन शुभमय होस्। नमस्कार।